फेसबुक लाइभ हेरिरहनुभएका र जुम कक्षामा उपस्थित सबैजनालाई स्वागत छ र म शरद महर्जनको नमस्कार पनि छ है। आज हाम्रो 19औं भागमा तपाईहरुले इन्टेरोगेटिभ सेन्टेन्स अथवा प्रश्नवाचक वाक्यबारे चाहिँ अध्ययन गर्नेछौँ है, अध्ययन गर्नुहुनेछ। प्रश्नवाचक वाक्य चाहिँ तपाईको कसरी बनाउने र अर्को चाहिँ प्रश्नवाचक शब्दहरूको बारे चाहिँ अध्ययन गर्नेछ। ओके, ल आज चाहिँ सुरुमा चाहिँ तपाईको सुरुमा तपाईहरुलाई चाहिँ हिजो पढाएको है, हिजो र अस्ति चाहिँ हामीले यो तपाईको इन्फर्मल पोलाइट फर्म बारे पढाएको थिएँ है। अब त्यसको चाहिँ पहिला अलिकति म क्वेसन गर्न चाहन्छु है, किनभने यतिकै पढाएर मात्र जानु पनि मजा लाग्दैन है। तपाईहरुले कतिको बुझेको छ छैन त्यो पनि बुझेर जानु पाए चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। त्यसैले आज चाहिँ म तपाईहरुलाई चाहिँ जुम कक्षामा उपस्थित विद्यार्थीहरू र फेसबुक लाइभ हेरिरहनुभएका विद्यार्थीहरूलाई चाहिँ दुईटैलाई चाहिँ म चाहिँ आज चाहिँ यसो समेट्ने चाहिँ प्रयास गर्नेछु है। फेसबुक लाइभ हेरिरहनुभएकाहरूले पनि कमेन्ट गर्नुहोस् है। म प्रश्न, यहाँ प्रश्न भन्नाले सिम्पल वर्ड छ, भर्बहरू छ, भर्बलाई चाहिँ एउटा फर्मल बनाउने र इन्फर्मल बनाउने छ। त्यसलाई चाहिँ तपाईहरुले चाहिँ कमेन्टमा चाहिँ लेखेर पठाइदिनुहोस्। म तपाईहरुलाई पनि तपाईहरुको यो फेसबुकको कमेन्ट पनि हेर्दै गर्छु। त्यसमा चाहिँ तपाईहरुले कमेन्ट गर्दै पठाइदिनु होला। र जुमका विद्यार्थीहरूले चाहिँ यहाँ मुखैले भनिदिनु भयो भने हुन्छ। ओके, ल अब हामी क्लासमा जाउँ, अब क्लास सुरु गरिहालौँ है। अलि सोध्ने कुरा बढी छ आज।
안녕하세요, 선생님.
네, 안녕하세요. 네, यो खानुल्दाको फर्मल पोलाइट फर्म गर्नुहोस् त।
खानुम्निदा सर।
खानुल्दाको
खानुम्निदा।
है, खानुम्निदा हुन्छ। म यहाँ अहिले अलिअलि लेखिदिइहाल्छु है, सजिलो हुन्छ। अरू गेस जसलाई आउँदैन उनीहरूले चाहिँ अब गेस गर्न सजिलो हुन्छ। खानुल्दाको हाम्रो
मिनिङ पनि लेख्थ्यो राम्रो हुन्थ्यो नि, नेपालीमा अर्थ।
यो पछि लेखिदिउँला। अहिले यो पहिला यो हामी सोध्दै जाउँ होइन। पहिला तपाईहरुले नियम जान्नुहोस् के है, नियम जान्नुहोस्, त्यसपछि लेखिदिउँला। यो अहिले म यहाँ पछाडि पनि लेखिदिउँला है। ल, यसको पहिला खानुम्निदा सबैभन्दा पहिला जान्नुपर्ने यो पनि हो नि होइन। खानुल्दाको खानुम्निदा हुन्छ भने अब खल्दाको चाहिँ के हुन्छ त पिताम्बरजी नै भन्नुहोस्।
खम्निदा, त्यो रिउल हटेर खम्निदा।
ओके, खम्निदा। ओके, लाइभ यो फेसबुक लाइभ हेर्नुहरूले पनि कमेन्टमा हाल्नुहोस् है। अब धेरैजना दिइरहनु भएको छ, राम्रो छ, पठाउनु होला। म अहिले यहाँ हाम्रो यहाँ सकेपछि तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ, म भन्छु ल। ल, यसपछि खल्दाको चाहिँ हाम्रो के हुन्छ त? खम्निदा मात्रै हुन्छ भने अर्कोमा जाउँ ल। पुष्कर भट्टजी, पुष्कर भट्टजी भन्नुहोस् त, यो थाल्दा र मौदाको भन्नुहोस् छिटो।
हजुर, खाल्दा।
यो दुईटा छ नि तलको भन्नुहोस् न, यो दुईटा।
खरायो।
यो मैले तपाईँको प्रश्न के भने फर्मल पोलाइट फर्म बनाउने हो, फर्मल पोलाइट फर्म।
थाप्निदा।
थाप्निता होइन है, यो बलाई चाहिँ तपाईँहरूले म उच्चारण गर्नुपर्छ, थाम्निदा हुन्छ है। यो कसरी भयो म अहिले पछि फेरि बताइदिन्छु। ल, पहिला एन्सर पहिला भन्नुहोस्। ल, मौदाको के हुन्छ त?
मोमनिदा।
मौदाको
मोमनिदा।
मोमनिदा है, मोमनिदा। ल, त्यसपछि अर्कोमा जाउँ ल, अरू
अनम्युट गरेपछि सुन्छ मेरो त? सुन्यो है, अनम्युट गरेपछि।
सुन्यो तपाईँको। ल, अब तपाईँ नै भन्नुहोस् ल। मिप्ता र सुल्दा, मिप्ता र सुल्दाको भन्नुहोस् त।
मेमनिदा।
हजुर?
मेमनिदा।
मिमनिदा।
हजुर।
यस्तो म यस्तो
सर भर्खरमा जोइन भएको यो अलिकति सुरुको थाहै भएन अलि।
ओके ल, त्यसमा तपाईँ हेर्दै गर्नुहोस् ल, थाहा छैन भने चाहिँ।
हजुर, हुन्छ।
किन यो हिजो र अस्तिको भिडियो हाम्रो हेर्नुहोस् है, यो पेजमा छ।
हुन्छ,
हिजो र अस्तिको भिडियो हेर्नुभयो भने यसलाई राम्रोसँग बुझ्नुहुन्छ है।
हजुर।
ल, उहाँलाई कन्फ्युज भयो, यो हटाइदिन्छु। ल, अर्कोमा जम्प गरौँ हामी। पुष्कर पछि अमितजी भन्नुहोस् ल, दुईवटा मिप्टा र सुल्दाको।
हजुर सर।
तपाईँ भन्नुहोस् त, यो मिप्टा र सुल्दाको चाहिँ पोलाइट फर्ममा लानुहोस्। आज हामी यसमा बढी फोकस गर्छौँ है।
मित्सुमनिदा।
यो मिप्सुम निदा हुन्छ है, मिप्सुम निदा। यो मिप ब फाच्छिम भएको कारणले यसमा चाहिँ के हुन्छ त, सुम निदा लाग्छ कि, ब फाच्छिम भएको कारणले सुम निदा है। यहाँ माथि चाहिँ फाच्छिम।
बको स हुन्छ सर?
हजुर,
बको चाहिँ प्रोनाउन स गर्ने, ए प गर्ने?
बको ब नै गर्ने, प गरे नि हुन्छ। नेपालमा चाहिँ धेरैले प गर्छ होइन, ब गर्दा नि केही फरक पर्दैन, उस्ता उस्तै सुनिन्छ खास मिप्सुम निदा यसरी। तर यो पछाडिको बलाई चाहिँ तपाईँले म गर्नु पर्यो, त्यो त थाहा छ होला है। यो चाहिँ म गर्नुपर्छ, यो नभएकोले यो यसको भिडियो पनि हामीले अगाडि उच्चारणको नियममा चाहिँ यो सबै बताइदिएको छु मैले।
हजुर।
त्यो पुरानो भिडियोहरू एकचोटि हेर्नुहोस्, धेरै फाइदा हुनेछ तपाईँहरूलाई। ल, सुल्दाको भन्नुहोस् त, सुल्दाको।
सुल्दाको सुम्निदा।
सुल्दाको के हुन्छ त अब?
सुम्निदा।
सुसुम्निदा।
सुलसुम निदा है, सुलसुम निदा। ओके ल, अब यो निरोज तामाङले भन्नुहोस् त। अमितजी म्युट गरिदिन्छु म। निरोज तामाङ, फल्दा छिटो छिटो भन्नुहोस् न, धेरै छ प्रश्न। ल, फल्दा र थारुदाको भन्नुहोस्।
फलसुम्निदा सर।
फल्दाको
फलसुम्निदा।
फलसुम निदा। ओके।
दारुमनिदा सर। तल।
अर्को थारुम निदा। ओके।
दारुमनिदा।
दारुम निदा अथवा थारुम निदा है। आज अक्षर के भयो? ल, यति चाहिँ बुझ्नुभयो होला है। अब हाम्रो लाइभ म एकछिन फेसबुक लाइभतिर फोकस गर्छु ल। अब फेसबुक लाइभमा चाहिँ हाम्रो यता के के लेख्नु भएको छ त? यो बबिन राउतजीले यो खनुम निदा, खम निदा, थाम निदा, मौम निदा, मिप्सुम निदा एक सही छ है। अर्को पनि सुल्दाको सुम निदा ठिक छ, फल्दाको फम निदा ठिक छ, थारोदाको थारुम निदा। ओके, थारुदाको थारुम निदा ठिक छ है। बबिन राउतजी एकदम राम्रो छ, ठिक छ है। अर्को यो प्रेसिन पर्ल होला है, प्रेसिन उच्चारण गल्ती हुनसक्छ। खानुल सुमनिदा है। अब प्रेसिन पर्लको चाहिँ यहाँ खानुम सुमनिदा छ, अर्को चाहिँ खलसुमनिदा, यो थारुम निदा है, मोम निदा छ, मिप्सुम निदा, यो सुलसुम निदा, फलसुम निदा र यो थारुम निदा। यो प्रेसिन पर्लको चाहिँ यो एउटा गल्ती भयो यहाँ, यो छ नि खानुल सुम निदा हुँदैन। यो किन तपाईँलाई यो यसको सायद हाम्रो इरेगुलर भर्बको चाहिँ ज्ञान नभएको हुनसक्छ। इरेगुलर भर्बको नियमानुसार है, यो इरेगुलर भर्बको नियमानुसार चाहिँ तपाईँको यो ल फाच्छिम पछाडि चाहिँ ब न स र उ आयो भने है, यो उबाट सुरु भएको प्रत्यय जोड्न आयो अथवा शब्द जोडिन आयो भने चाहिँ अगाडिको ब चाहिँ तपाईँको अगाडिको ब तपाईँको हटाउनु पर्छ है, अगाडिको ब हटाउनु पर्छ। त्यसैले यसमा चाहिँ तपाईँको यो खानुल सुम्निदाको चाहिँ यो के हुन्छ त, खानुम निदा मात्रै गर्ने, खलसुम निदाको चाहिँ खम निदा मात्रै गर्ने। सच्याउनुहोस् है, सच्याउनुहोस्। ल त्यसपछि हजुर।
यो सुल्दाको चाहिँ यो रियल हट्दैन?
ए सरी, हुन्छ हुन्छ, मैले नै गल्ती गरेछ, यही मैले त्यही सिकाइरहेको त्यही गल्ती भएको छ। यो सुल्दाको सुमनिदा मात्र हुन्छ, सरी है।
सुल सुम्निदा भएन, म त के हो के नबुझिरहेको।
है, सुल्दाको सुमनिदा है, सरी।
तलको पनि।
यहाँ माथि एकजना हाम्रो
तल पनि त्यस्तै भएछ, फल सुम्निदा।
फल र ओहो मेरो दिमाग चाहिँ कहाँ गयो त?
फम्निदा हुनुपर्ने।
सरी है, यो ओहो मेरो दिमाग चाहिँ आज के भयो त, यो मैले त्यही सिकाइरहेको त्यही गल्ती, म आफैले गल्ती गर्नु गइरहेछु। यो मैले यहाँ सायद यो यहाँ तपाईँको यो छ नि, यो हाम्रो उता हेरेर पनि त्यो प्रब्लम भएको हुनसक्छ। यो सुल्दाको है सर, यो सुल्दाको अघि न यो जे जे भन्यो मैले त्यति सारे जस्तो करेक्सन नगरिकन सुल्दाको चाहिँ तपाईँको सुमनिदा मात्रै हुन्छ है, सुमनिदा हुन्छ भने फल्दाको फमनिदा हुन्छ है, फल्दाको फमनिदा मात्रै हुन्छ। म आफै विद्यार्थी जस्तै भयो। ओके ल यता ओके ल, अब गल्ती भएर केही छैन, गल्ती भयो गल्ती है, अब विद्यार्थीहरूले गल्ती, अब मैले चाहिँ गल्ती गर्नु हुँदैन, म झन्डै यहाँ झुक्किनु पुगेको छु है। भाइ एकजना भाइले नभनेको भए गल्ती हुँदाखेरि नै तपाईँहरूले सच्याउने मौका पाउनुहुन्छ होइन। त्यो गल्ती गरिसकेपछि त्यो झन् कहिले पनि बिर्सिँदैन क्या विद्यार्थीहरूलाई है, याद गर्नु होला ल। ओके ल, यो बुझ्नुभयो है। यो चाहिँ खास यो ल इरेगुलर भर्ब अनुसार चाहिँ मैले बनाएको हो यो धेरै जसो चाहिँ होइन। ल तपाईँको ल फाछिम छ र त्यसको पछाडि ब न स र उ है, ब न स वा उ छ भने चाहिँ तपाईँले चाहिँ ललाई हटाएर बनिदा मात्र राख्नुपर्छ है। मैले यो हिजो उसको भनिसकेँ। ल त्यसपछि अर्कोमा जाउँ है हामी, अलिकति यो आज क्वेसन नै बढी छ। अब चाहिँ त्यसको यसमा चाहिँ इन्फर्मल पोलाइट फर्म बनाउने है। यो यसमा चाहिँ तपाईँहरूले यो हिजो पढेको चाहिँ अब पुरै नियम चाहिँ याद गर्नुपर्ने हुन्छ अब है। इन्फर्मल पोलाइट फर्मको बनाउँदाखेरि यसलाई चाहिँ बनाउनुहोस् ल, यो पनि पहिला एक पेज बनाउनुहोस् त, यसलाई इन्फर्मल पोलाइट फर्ममा लानुहोस्। ल फेसबुकको साथीहरूले पनि यता कमेन्टमा लेखेर पठाइदिनुहोस् है। कहिलेकाहीँ मेरो नि गल्ती हुनसक्छ है यो, किनभने मैले मुखले एउटा भनिदिरहेको हुन्छ, लेख्दाखेरि अर्को लेख्ने हुन्छ कहिलेकाहीँ। त्यस्तो बेला चाहिँ औल्याइदिनु होला है, चुप लाएर हेरेर मात्र नबस्नु होला। गल्ती भएको छ भने सर गल्ती भयो भनेर औल्याइदिनु भयो भने चाहिँ सच्याउने मौका पाउँछ है मैले नि। ओके, कहिलेकाहीँ हुन्छ है गल्ती चाहिँ, बोल्ने र लेख्ने बेला चाहिँ भयो होला है। ल यता फेसबुक लाइभमा पनि पठाइदिनुहोस् है यो लेखेर। आज फेसबुक हेर्नेहरूलाई पनि म चान्स दिन्छु है, हिजो अस्ति हेरेकोमा यतिकै हेरेर मात्र बस्नु भने आज चाहिँ त्यस्तो नगर्नुहोस्। ओके, यतापट्टि आइरहेको छैन। ल म यता सोध्छु ल, अब ओप्पो A7 यो कसको हो, नाम लेखिदिनु भयो सजिलो हुन्थ्यो। ओप्पो A71 रे, A71 है। ल यसको तिनवटा बनाउनुहोस् न है, अलि सजिलो छिटो हुन्छ। र तिनवटा नोल्दा मोरुदा आल्दाको चाहिँ इन्फर्मल पोलाइट फर्म बनाउनुहोस्, भन्नुहोस् त।
नयाँ हो सर, थाहा भएन त्यति।
थाहा भएन है। ल ओके, त्यसो भए हिजोको छ नि, हिजो र अस्तिको भिडियो हेर्नुहोस् है, हाम्रो पेजमै छ है, अलिकति तल स्क्रोल गरेर हेर्नुहोस्।
हस् सर। हस् हस्।
त्यसपछि हाम्रो कहाँ गयो त, ग्यालेक्सी A10s वाला, उहाँको त भिडियो बाहिर कहाँ छ है, यो उहाँ उपस्थितै छैन जस्तो लाग्यो। हेर्नु भएको छ, बाहिरतिर छ तपाईँको क्यामेरा। ल यो तिनवटा भन्नुहोस् त, तिनवटा। खोइ कहाँ हरायो? Oppo A71।
आउँछ कि आउँछ है?
हजुर सर, आउँदैन मलाई, नयाँ हो भनेको हजुरलाई अघि नै।
भन्नुहोस्। ए तपाईँ त्यही पऱ्यो है यहाँ कति। ल रोशन तामाङ, रोशन तामाङ आउँछ कि आउँदैन? आउँदैन है।
यो खिपुदाको।
यो नोल्दा मोरुदा आल्दाको भन्नुहोस् न।
ए मरोदा। मरोदा भने म खिपुदाको बनाउँछु। छे यदङसँगन नम्म यपयो हैन खिपयो।
भएन, यो अहिलेलाई सेन्टेन्स बनाउनु पर्दैन है, मात्र यसलाई यो भर्बलाई मात्र तपाईँले फर्ममा मात्र चेन्ज गर्नुहोस् न।
हजुर। ए फर्ममा
सेन्टेन्स बनाउन अब नयाँ विद्यार्थीहरूले गाह्रो हुन्छ, सेन्टेन्स बनाउन सिकाएको छैन मैले।
नोल्दा मरोदाको मरय हुन्छ, आल्दा आरय हुन्छ होला हैन। खिपुदाको खिपयो हुन्छ।
आल्दाको चाहिँ तपाईँले आरायो भन्नु, मोरुदाको
आरायो हुन्छ हैन। मरोदाको चाहिँ मरोदा थाहा नहुने हैन, मलायो हुन्छ।
मोल्लायो है। यो चाहिँ अब नियम थाहा नभए नि थाहा भएको शब्द हो यो।
हजुर।
है। अर्को नोल,
खिपुदाको अब खिपायो हुन्छ, नल्दाको चाहिँ नल्लायो हुन्छ कि यो चाहिँ अलिक थाहा भएन।
खिपुदाको चाहिँ यो खिपयो
खिपायो हुन्छ।
हैन। ल अब अर्को
अनि खोमाप्ताको खोमायो हुन्छ हैन।
खोमा हो, यो अरूलाई सोध्छु ल, अरूलाई पनि सोध्ने है, यो अरूलाई पनि भन्न लगाउँछु म। यहाँ यो ओप्पो A5 2020 चाहिँ नयाँ हो, आफ्नो कसलाई भनेकै थाहा भएन कि आफ्नो नाम राख्नु भएन तपाईँहरूले?
हुन्छ।
ओप्पो A5 2020
हजुर सर, नयाँ हो, नयाँ सर।
नयाँ हो? ए ल, त्यही भएर हो कि यहाँ प्रश्न गर्न गाह्रो।
हजुर।
अब हिजो बस्नेहरू आज एब्सेन्ट हुन्छ होइन, अनि फेरि नयाँ हुन्छ, हाम्रो अलिकति अब त्यही प्रब्लम छ। अनि
भर्खर हिजोदेखि स्टार्ट गरेको सर।
ए ओके ल, अब यसरी गर्दाखेरि चाहिँ अलिकति हुन्छ। ल म यता अब हेर्छु है, एकचोटि फेसबुकमा हेर्छु। फेसबुकमा यो न्वायो भनेको चाहिँ के भयो? यो नोल्डाको लेख्नुभयो होला है, यो नोल्डाको न्वायो चाहिँ हुँदैन है। मोरुदाको मोल्लायो ठिक छ, आल्डाको आयो पनि, आल्डाको आयो हुँदैन है। अब यो चाहिँ तपाईँ चाहिँ नियममा अलिकति कन्फ्युज हुनुभयो। अघि चाहिँ यस्तो छ क्या, यो चाहिँ तपाईँको यो इन्फर्मल बनाउने बेला चाहिँ र चाहिँ हटिँदैन है, म भनिदिन्छु ल, र चाहिँ हटिँदैन, किनभने यो फर्मल बनाउँदाखेरि मात्र यो सुम्निदा आउने भएकोले चाहिँ र हटाएर बनिदा गर्ने हो होइन, र हटाएर बनिदा गर्ने, त्यसमा चाहिँ यतिकै हुन्छ। म तपाईँ करेक्सन गर्नुहोस् है, यो यहाँ लेख्नुभएको रहेछ गिप्पको गिप्पायो लेख्नुभएको छ, यो पनि मिस्टेक छ है। मिस्टेक भयो भनेर अप्ठ्यारो मान्नु पर्दैन, सच्याउने नै त्यही हो है, यो सुधार्नुहोस्। ओके ओके ल, जतिले लेख्नुभयो है, यो हुकमतजीले लेख्नुभएको ठिकै छ, तर थोरै सबै लेख्नु भएको छैन है, चारवटा मात्र लेख्नु भएको छ। ल अब म यहाँ तपाईँहरूलाई सिकाइदिन्छु। ओके
अब तपाईँ आउनु मिल्छ कि मिल्दैन? अब
몰라요. 몰라요.
के छ, आउनु मिल्छ?
हजुर,
गाडीमा है तपाईँको बसेको है
कसलाई भन्नुभयो?
आएको है, फेरि उस्तै रहेछ फेरि।
ल मैले सबैलाई म्युट गरिदिएँ अहिले। ल म अहिले बताइदिन्छु। ल यसमा अब नोल्डाको चाहिँ खास अब यसमा के हुन्छ त, नोल प्लस के हुन्छ त, नो ओ आयो भने के हुन्छ, आयो हुन्छ नि होइन। आयो भएपछि के हुन्छ त, यो नो रायो मात्र हुन्छ, नो रायो है, उच्चारण नोल आयो लेखे पनि नो रायो गर्ने।
ल यो मोरुडाको मोल्लायो कसरी भयो त? म यो बताइदिन्छु ल, नयाँ साथीहरू पनि छन् यहाँ। मोरुदाको चाहिँ मोल्लायो कसरी भयो त भन्दाखेरि यो मोरु प्लस अयोबाट भएको हो कि यो मोरु प्लस अयो है। अब यो चाहिँ यो उको पछाडि भवल आएको कारणले यो रिभिजन जस्तो पनि हुन्छ है, हिजो बस्नेहरूलाई पनि रिभिजन जस्तो हुन्छ, नयाँ भएकोले यो उको पछाडि भवेल आयो भने चाहिँ ऊ यो रु अनियमित क्रिया लागु हुन्छ। रु अनियमित क्रियामा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो ऊ हटेर अगाडि ल झुन्डिन्छ र यो अगाडिको भवेल अनुसार चाहिँ पछाडि आयो अथवा अयो राख्नुपर्छ है। त्यो कारणले चाहिँ यहाँ तपाईँको के भयो त भन्दाखेरि यो अलिकति बुझ्नुहोस् ल, यहाँ यति मात्रै हुन्छ होइन, तर यहाँ चाहिँ के हुन्छ भने ल चाहिँ अगाडिकोमा चाहिँ तपाईँले ल चाहिँ झुन्डाइदिनु पर्छ कि है। अनि त्यसपछि यहाँ त पछाडिको भवेल चाहिँ अब आयो अयो कुन लिने भन्दाखेरि चाहिँ ओ आएको कारणले चाहिँ तपाईँले आयो चाहिँ जोड्नुपर्छ कि, त्यसैले यो मोल्लायो भएको। ओके, ल आल्दाको पनि अब सिम्पल हो, यो आरआयो मात्रै भएको हो यो, यसमा त केही पनि चेन्ज गर्नु पर्दैन। त्यसपछि यो खिप्पुदाको पनि यो चाहिँ के हो त ऊ अनियमित क्रिया अनुसार नै हो यो है। ऊ अनियमित क्रिया अनुसार यो खिप्पुदाको के हुन्छ त यो है, यो ऊ अनियमित क्रिया हुँदाखेरि के हुन्छ त तपाईँको ऊ अनियमित क्रिया किन भएको त यो खिप्प के हुन्छ खिप्पु भन्छ नि होइन, ऊ प्लस यो अयो भएको हो कि ऊ प्लस अयो, यो पनि ऊ अनियमित क्रिया भएको कारणले ऊ चाहिँ यसमा हटिन्छ है। ऊ अनियमित क्रिया भयो भने ऊ हटिन्छ। त्यसपछि अगाडिको भवेल अनुसार चाहिँ पछाडि अ अथवा आ चाहिँ छनौट गर्नुपर्छ है। यसमा चाहिँ इ आएको कारणले अ नै हुने भयो, त्यसैले यसमा के पनि चेन्ज गर्नु पर्दैन, यत्तिकै लेखिदिनु भयो भने हुन्छ खिप्पयो। ओके, ल आज अक्षर अलिकति उ भइरहेछ। ल अब मौदाको अब यहाँ तपाईँहरूलाई सोध्छु भनेको यहाँ जवाफ चाहिँ खै अब फरफर आएन कि सोचे जस्तो आउनुपर्ने हो। हिजोमा बस्ने साथीहरू चाहिँ अब उ गर्नुभएको छ। ल यो हाम्रो अर्जुन भाइलाई सोध्छु म। अर्जुन भाइ,
यसको मो आयो हुन्छ।
यो मौदाको चाहिँ मो
आयो,
मो आयो हुन्छ है। अब यहाँ चाहिँ कसरी हुन्छ त म एकछिन पहिले बताइदिइहाल्छु ल, एकछिन होलमै बस्नु। मौ प्लस अयो हुन्छ है यो, सरी मौ प्लस अयो हुन्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि ऊ अनियमित क्रिया भयो क्या यहाँ पनि होइन, ऊको पछाडि अ आएको कारणले चाहिँ ऊ अनियमित क्रिया हुन्छ। ऊ अनियमित क्रिया भएपछि ऊ चाहिँ के हुन्छ त हट्छ होइन। त्यसपछि अगाडिको भवेल यहाँ आ आएको, सरी ओ आएको कारणले चाहिँ पछाडि हामीले आ यसलाई चाहिँ आयो गर्नुपर्छ है, यसलाई चाहिँ अको ठाउँमा चाहिँ हामीले आ गर्नुपर्छ है। त्यसैले यो के हुन्छ त मो, अब ऊ त नभएपछि यहाँ पछाडिको मात्र आयोलाई मात्र लिने मो आयो हुन्छ। यो धेरै गल्ती गर्छन् है, यो चाहिँ यो मो आयो मात्र हुन्छ। ल त्यसपछि खोमाप्ता र फाङ्गाप्ता भन्नुहोस् त, यो तिनवटा भन्नुहोस् न सबै।
यो के को सर खोमाप्ता,
खोमाप्ता,
यो खोमाप्ताको चाहिँ खो
है दुईटा आएको छ, यो खोलेर हेर्नुपर्छ। दुईटा मध्ये कुन चाहिँ तपाईँको, एउटा डुवेल नोट छ हाम्रो हरिदिको आएको छ, एउटा तपाईँको।
यसको खोमावयो हुन्छ,
खोमावयो हुन्छ, मिल्छ। यो चाहिँ तलको
फान्गावयो।
सर यो मौदाको के हुन्छ?
फान्गावयो।
मौदा।
मौदाको यहाँ कसले बोल्नुभयो? यो मौदाको म आयो हुन्छ। ल अर्जुन अर्को यो मुत्ताको के हुन्छ त?
मुत्ताको चाहिँ पकाउन सर एकछिन हेर्दैछु। यसको मुअयो हुन्छ सर।
मु आयो, अह भएन।
हजुर
ल म अहिले लेखिदिन्छु ल।
मुदायो।
मुत्ताको चाहिँ मुरयो हुन्छ, मुरयो है, मुदयो हुँदैन।
ए सरी सर।
दलाई चाहिँ हामीले रमा चाहिँ चेन्ज गर्नुपर्छ, दलाई चाहिँ रमा चेन्ज गर्नुपर्छ। ल खोमाप्ताको चाहिँ यो ब नियमित क्रिया भएकोले चाहिँ ब हटेर यसमा तल उ जोडेको हो यो है। यो खोमाप्तामा चाहिँ ब हटेर के हुन्छ त उ जोडेको हो यो है। त्यसपछि उ आएपछि पछाडि चाहिँ के हुन्छ त अयो हुन्छ, यसलाई जोडेर खोमा ओयो भएको। ओके, खोमा ओयो।
कसरी उ भयो सर?
यो ब अनियमित क्रियाको नियम छ एउटा, ब फाच्छिम है, यो भिएसटीको अन्तिम अक्षर ब फाच्छिम छ र त्यसको लगत्तै भोवेल छ भने चाहिँ ब अनियमित क्रिया हुन्छ है। ब अनियमित क्रियाको चाहिँ दुईटा नियम छ, एउटा चाहिँ ब हटेर ओ आउँछ भने अर्को चाहिँ ब हटेर उ आउँछ के है, उ आउँछ। अब खोप्ता र थोप्ता दुईटा भर्बमा मात्र ओ आउँछ भने अरू भर्बहरूमा चाहिँ उ आउने भएकोले चाहिँ यो यसरी उ आएको, ब हटेर चाहिँ उ आएको। यो नियमै पढ्नुपर्छ है, यो एकदम इम्पोर्टेन्ट छ है। खोमा हो यो यसरी हुन्छ। फाङ्गाप्ताको पनि सेम नियम हो यो, के हुन्छ त अब फान्गा
फान्गा हो यो,
सेम त्यही हो है, फान्गा हो यो हुन्छ। आज अक्षर लेख्न गाह्रो भइरहेछ। फान्गा हो यो है, फान्गा हो यो। ओके, ल मुत्ताको चाहिँ अब यो चाहिँ द अनियमित क्रिया अनुसार हुन्छ। द अनियमित क्रियामा चाहिँ के हुन्छ त भन्दाखेरि यो दलाई हटाएर चाहिँ हामीले यो र राख्नुपर्छ है, दलाई हटाएर र हुन्छ, यसको चाहिँ मुरयो। ओके, ल यता अब फेसबुक लाइभतिर एकछिन हेर्छु म। फेसबुक लाइभमा तपाईँहरूको यहाँ यो सलन तामाङजीले यो कोड खोजिरहनु भएको रहेछ होइन। हाम्रो चाहिँ उसमा छ कि पेजको चाहिँ यो अघि मात्रै यो हाम्रो लाइभको ठ्याक्क मुनि फोटो राखिदिएको छु, त्यसमा छ है, हेर्नु होला। खोमावयो, फान्गावयो, मुत्ताको मुरयो। ओके, ठिक छ। अर्को ओके, ल ठिक छ है। अब लाइभमा लेखेकोहरू लेखेर पठाएकोहरू चाहिँ ठिकै छ। त्यसपछि अर्कोमा जाउँ है। अब आज हामी अलिकति यसैमा फोकस गर्छौँ है। मैले यहाँ सबै टाइप गरेर राखेको छु। ल फात्ताको चाहिँ तपाईँको अब के हुन्छ त? फात्ता ल कसलाई आउँछ भन्नुहोस् ल, अनम्युट गरेर। फात्ताको के हुन्छ?
फादायो हुन्छ सर।
हजुर,
फादायो, फादायो,
फारायो सर।
फादायो हो, फादायो। फात्ताको चाहिँ फारायो, दुईटा आयो है।
फारायो,
एउटा एकजनाले चाहिँ फादायो भन्यो होइन, अर्कोले चाहिँ के भन्नुभयो त? फारायो होइन। ल यो यसमा चाहिँ अब अर्को के छ त भन्दाखेरि यो द अनियमित क्रियामा सबै क्रियाहरू चाहिँ अनियमित हुँदैन है। अब केही केही चाहिँ नियमित क्रियाहरू पनि छन्। यो फात्ता चाहिँ नियमित क्रिया भएकोले चाहिँ यो चाहिँ राइट है यो।
हजुर।
ओके, फारायो, यसमा चाहिँ दलाई र चाहिँ गर्नु पर्दैन, यो चाहिँ रङ है।
हजुर।
फात्ताको फादायो। खत्ताको के हुन्छ त अब?
रयो।
खरयो।
खरयो। यो चाहिँ अब यो चाहिँ इरेगुलर भर्ब भएको कारणले चाहिँ यो चाहिँ तपाईँको खरयो हुन्छ, खरयो मात्र है।
दुइटै हुन्छ सर।
खत्ताको डलाई हटाएर र गरिदिने खरयो हुन्छ। ल अब मिप्ताको के होला त?
रयो।
हजुर,
मिओयो।
मेओयो।
मिओयो।
मिओयो हुन्छ है। यसमा पनि यो मी उ आउँछ, त्यसपछि अयो भएर चाहिँ के हुन्छ त?
ओयो ओ ब
मी, सरी
मी
मी ओयो हुन्छ। ल अब फुत्ताको कसलाई आउँछ भन्नुहोस् ल।
फुत्तायो।
फुत्ताको आउने मान्छेले भन्नुहोस् ल।
फुत्ताको फुवायो हुन्छ सर, त्यो स हट्छ यसमा।
फुत्ताको फुयो। ल अरूले के भन्नुहुन्छ? म यहाँ फेसबुक लाइभतिर एकचोटि हेरिरहेको छु।
ल अर्को के पनि आएन है। यसमा यो पनि छ नि सअनियमित क्रिया भन्ने छ नियम। सअनियमित क्रिया चाहिँ कहिले हुन्छ त भन्दाखेरि यो भेस्टीको अन्तिम लेटर चाहिँ है स फाच्छिम छ, फाच्छिम भनेको तल फाइनल कन्सोनेन्ट है, तल झुन्डिएको स छ र त्यसको लगत्तै चाहिँ भोवेल छ भने चाहिँ सअनियमित क्रिया हुन्छ। है यस्तो बेला चाहिँ तपाईँको स हटेर पछाडिकोलाई चाहिँ जस्ताको तस्तै सारिदिने हो। बुझ्नुभयो कि भएन है? फुत्तामा चाहिँ के हुन्छ भनेको ल यहाँ एकैछिन प्लस के हुन्छ अयो हुन्छ नि होइन। अब यो सको पछाडि भोवेल भएकोले चाहिँ यो सलाई चाहिँ हटाइदिने हो कि है।
हजुर।
यो पछाडिकोलाई जस्ताको तस्तै सारिदियो भने चाहिँ के हुन्छ त फु अयो हुन्छ। फोयो चाहिँ नगर्नुहोस् है, फोयो हुन्छ। ल अर्यप्ताको यो त मुखैले भन्नुहुन्छ होला नि।
अरे भयो।
अरे भयो।
अर्यो भयो अर्यो भनेको अप्ठ्यारो छ, अर्यो अप्ठ्यारो छ, गाह्रो छ भन्ने है।
अरे
ल सित्ताको के हुन्छ त? सित्ता छिटो छिटो भन्नुहोस् ल।
सिसयो।
ओके, यसमा चाहिँ के हुन्छ त? अयो आउँछ।
पखाल्नु भने सिसयो।
यो अब यसमा चाहिँ स काट्नु पर्दैन है, किनभने यो सित्ता चाहिँ तपाईँको यो रेगुलर भर्ब भएकोले चाहिँ स चाहिँ काट्नु पर्दैन है। यो बुलग्युछिक होइन, ग्युछिक ढोङ्चा भएको कारणले चाहिँ जस्ता यसलाई चाहिँ नकाटिकन लेखिदिने हो, सिसयो।
सर यो एउटा छ नि, यो फुत्ता र सित्तामा छ नि।
हजुर,
यो फुत्ता र सित्तामा छ नि, यो मुनि यो सलाई हामीले त उच्चारण गरिन्छ। अब यो कुन वर्डलाई चाहिँ हामीले इरेगुलर, कुनलाई चाहिँ हामीले जस्तै सीता यो लेख्ने, कुनमा चाहिँ सियो लेख्ने भने कसरी थाहा पाउने सर?
त्यही त, अब यो छ नि मैले भने हिजोको हाम्रो भिडियो हेर्नुहोस् होइन, त्यसमा चाहिँ केही शब्दहरू चाहिँ रेगुलर भर्बहरू भएको चाहिँ मैले लेखिदिएको छु कि है। त्यो चार पाँचवटा कति हो, पाँचवटा जति भर्ब छ, त्यो बाहेक अरू आयो भने चाहिँ स हटाइदिने क्या है।
हजुर।
रेगुलर भर्बहरू चाहिँ कन्ठ गर्नुहोस्, त्यो बाहेक अरूलाई चाहिँ इरेगुलर बनाएर इरेगुलरको नियमअनुसार चाहिँ गर्नुपर्ने हुन्छ। ओके, ल अब पारुदाको के हुन्छ?
पारायो।
पल्लायो।
पारायो हुन्छ कि पल्लायो हुन्छ?
पल्लायो।
पल्लायो हुन्छ है, पल्लायो। यसमा यसको चाहिँ हजुर, पारुदाको है, यता फेसबुक लाइभमा पनि पठाइदिनु होला।
पल्लायो।
यहाँ सिसयो, अर्यवयो, बोयो ठिक छ है, यो फेसबुक लाइभमा आइरहेको चाहिँ ठिक छ। पारुदाको चाहिँ रु अनियमित क्रिया भन्ने छ कि फेरि रु अनियमित क्रिया हुँदाखेरि चाहिँ तपाईँको यस्तो छ। अब यो अघि पनि भनिसकेँ है, अगाडि पनि छ नि। रु अनियमित क्रिया हुँदाखेरि चाहिँ यो ऊ हट्छ, ऊ त्यसको ठिक अगाडि चाहिँ ल झुन्डिन्छ, त्यसपछि माथि आ आएको कारणले चाहिँ के भन्छ त आयो हुन्छ, पल्लायो हुन्छ। ओके, ल नारुदाको
नालायो।
यो सेमै हो होइन, नालायो हो, माथिको र यो तलको ठ्याक्कै हो। अब इप्ताको के होला त?
इबयो हुन्छ।
इबयो।
इबयो।
यो चाहिँ नियमित क्रिया भएकोले है, यो नियमित क्रिया भएकोले चाहिँ यो यसमा चाहिँ कुनै पनि चेन्ज गर्नु पर्दैन है। अघि नै हामीले ब हटाएर के गरेको थियो त, ऊहरू राखेको थियो नि होइन, तर यसमा चाहिँ राख्नु पर्दैन, यो नियमित क्रिया हो है। त्यसैले यसलाई जस्ताको तस्तै जोड दिने मात्र, यी भयो। ओके, ल अर्कोमा जाउँ है यता। ओके, आइरहेछ, नाल्लायो, यी भयो, पाल्लायो, ठिक छ है। IT सिंहजीले राम्रोसँग लेखिदिनु भएको छ फेसबुक लाइभमा चाहिँ। नआए पनि लेख्नु होला है। यो प्रेसिङ पर्ल जी तपाईँले ट्राई गरिराख्नुहोस् है, कपीमा भए पनि, डाइरेक्ट यसमा नलेखे पनि कपीमा भए पनि ट्राई गरिराख्नुहोस् अनि करेक्सन गर्नु होला। ओके, ल अर्को, ल लास्टमा यो एउटा बाँकी छ, ल फट्टा यसको गरिहालौँ ल छिटो। फट्टाको के हुन्छ?
फसयो।
यो पनि नियमित क्रिया भएको कारणले चाहिँ यो प्लस अयो के हुन्छ त? फसयो मात्रै हुन्छ, यसमा स हटाउनु पर्दैन, फसयो हुन्छ। ओके, ल अब नाथाको के हुन्छ?
नहायो।
ना प्लस आयो हुन्छ, के हुन्छ भन्नुभएको?
नहायो।
नाथनायो।
नहायो।
ल यो यसको उच्चारण चाहिँ ना आयो मात्र गर्नुहोस् है, आयो नगर्नु होला। ह को पछाडि भोवेल आयो भने ह चाहिँ साइलेन्स हुन्छ, त्यसको उच्चारण हुँदैन है, ना आयो हुन्छ।
आयो।
यो चाहिँ रेगुलर भर्ब है यो। ल अब फाराथा गर्नुहोस् त, फाराथाको छिटो,
फारथाको फारेयो। फारेयो।
फाराथाको ल फारेयो हुन्छ है। यो अनियमित क्रिया यो अनियमितको नियम अनुसार चाहिँ तपाईँले यसलाई हलाई हटाएर माथिको जुन रा अथवा जे आए पनि माथिकोलाई चाहिँ ए जोडिदिने हो क्या है, ए यो गऱ्यो भने फारेयो हुन्छ। ल खोरुदाको के हुन्छ त? खोरुदा अघि आइसक्यो नि यो, हजुर
पुरायो।
खोल्लायो हुन्छ।
खोरुदाको खोल्लायो हुन्छ है। यो पनि सेम त्यही हो कि यो ऊ हटाएर अनि अगाडिकोमा ल झुन्डाइदियो, यहाँ ओ आएको कारणले चाहिँ आयो गर्यो, खोल्लायो हुन्छ। ल खुरोथाको,
खुरेयो।
खुरोथाको चाहिँ यसमा यो ह हटाइदियो, अब यहाँ ए गरिदियो, खुरेयो गर्ने।
पुरै हो।
ओके ल चोथाको के होला त? छोथा
छायो हुन्छ।
छुवायो।
आयो।
यो चाहिँ चोयो हुँदैन।
छुआयो।
ल यो पनि नियमित क्रिया भएको कारणले चाहिँ यहाँ आयो मात्र जोडिदिने, छोआयो हुन्छ, छोआयो। ओके ल मित्ताको के होला त? मित्ता,
मिदयो।
मिदयो।
मित्ताको
मिदयो।
मिदयो हुन्छ है, मित्ताको मिदयो हुन्छ। यो चाहिँ नियमित क्रिया भएकोले है यसलाई चेन्ज गर्नु पर्दैन, मिदयो मात्र हुन्छ।
मादायो। मादायो।
एकछिन है, एक दुईजनाले यहाँ साउन्ड, यो साउन्ड नसुनेको कारण त्यो होला है। जोइन गर्दाखेरि तपाईँहरूले चाहिँ यो जोइन विथ अडियो भन्ने हुन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ एकचोटि त्यो गर्नुपर्छ कि मोबाइलबाट गर्ने हो भने है। अरूले सुनिरहनु भएको छ, तपाईँहरूको मात्र नआएको हो। ल छाप्ताको के हुन्छ त?
थाहा भयो।
आयो।
आबायो।
ल यो पनि नियमित क्रिया भएकोले चाहिँ यहाँ आएपछि आयो हुन्छ, छाबायो हुन्छ। ल छत्ताको के हुन्छ त?
चाहिँ हुन्छ।
छसयो।
फेरि भन्नुहोस् त के हुन्छ?
छयो।
त्यो स नै थाहा भन्छ। छसयो।
छजयो।
सयो।
हयो हुन्छ।
छयो।
आयो।
यो चाहिँ नियम, यो अनियमित क्रिया भएकोले चाहिँ सलाई हटाएर पछाडिको अयोलाई नै यत्तिकै जोडिदिने, छ अयो। ओके ल अब यसको मिनिङ भनेर अघि रिक्वेस्ट गर्नुभएको थियो, मैले कुरकुर लेख्न सकिन्छ, म भनिदिन्छु माथिदेखि।
सकिन्छ।
ल माथिदेखि ल खानुल्दा भनेको मसिनो हुनु है, मसिनो।
मसिनो।
खल्दा भनेको अब डायल गर्नु, झुन्ड्याउनु, यो अस्ति नै भनिसकेको हो। थाल्दा भनेको गुलियो हुनु है, गुलियो हुनु। मौदा जम्मा गर्नु, मौदा जम्मा गर्नु। मिप्ता
मौदा र मैदा एउटै हो सर? मौदा र मैदा एउटै हो?
मोइदा चाहिँ यो उस्तो हुन्छ क्या, जम्मा भेला।
भेला हुनु।
मोइदा भनेको अलिकति प्यासिभमा हुन्छ क्या त्यो है।
ए
ल मिप्ता घृणा गर्नु। सुल्दा के हुन्छ त?
बडा।
बढार्नु, बढार्नु। फल्दा कमाउनु,
बढार्नु,
फल्दा कमाउनु। थारुदा फरक हुनु, फरक हुनु।
आरुदा। फरक।
ओके ल त्यसपछि अर्कोमा जाउँ। अब नोल्दा भनेको
घुम्नु खेल्नु।
हजुर घुम्नु खेल्नु भन्ने अर्थ हुन्छ है नोल्दा। त्यसपछि मोरुदा थाहा नहुनु, आल्दा थाहा
थाहा नहुनु,
नहुनु।
हुनु, खिपुदा खुसी हुनु
थाहा हुनु।
व्यस्त हुनु कि ए ए ए
होइन, खुसी हुनु, फापुदा पो व्यस्त हुनु, खिपुदा खुसी हुनु। यहाँ फेरि दुईचोटि आएर चाहिँ मोदा। ल त्यसपछि खोमाप्ता जाउँ।
धन्यवाद,
खोमाप्ता को
धन्यवाद दिनु,
धन्यवाद हुनु।
कृतज्ञता हुनु भन्छ नि होइन, कुनै काम चाहिँ गरिदिएपछि हामीले कृतज्ञता हुनु अथवा धन्यवाद दिनु भन्नेमै जान्छ है। ल त्यसपछि फानगाप्ता पनि
भेटेर खुसी लाग्नु होइन,
फानगाप्ता खुसी हुनु, त्यस्तै हो।
खुसी लाग्नु।
ओके अर्को मुत्ता सोध्नु।
सोध्नु,
सुन्नु।
ओके सोध्नु है मुत्ता, अलिक छिटो छिटो लेख्नु होला। फात्ता पाउनु, प्राप्त गर्नु अथवा पाउनु।
प्राप्त गर्नु,
अब खत्ता, अब दुईटा अर्थ लाग्छ, एउटा हिँड्नु है, अब यसमा चाहिँ हिँड्नु अर्थ लाग्छ। मिप्ता फेरि आयो, मिप्ता अघिकै हो यो है, यो दुई ठाउँमा राख्यो। अनि फुत्ता भनेको चाहिँ
खोल्नु
होइन, फुत्ता भनेको चाहिँ सुन्निनु हो क्या, यो स्वेलिङ हुनु भन्छ, स्वेलिङ हुनु र सुन्निनु भन्छ नि हामी ठोकिँदाखेरि, अब पिटाइ खाँदाखेरि के हुन्छ हाम्रो फेस सुन्निएर आउँछ नि होइन, त्यस्तो सुन्निनु। अर्को चाहिँ अरेप्ता, गाह्रो हुनु, अप्ठ्यारो हुनु भन्ने अर्थ लाग्छ है, यो गाह्रो हुनु, अप्ठ्यारो हुनु।
गाह्रो
सिट्टा
पखाल्नु, धुनु,
पखाल्नु, धुनु, ओके। पारोदा छिटो हुनु, छिटो हुनु, लेख्नुहोस् है जसलाई आउँदैन।
छिटो हुनु, छिटो
नारुदा
ओसार्नु,
ओसार्नु, कोही बोकेर होइन एक ठाउँबाट अर्को ठाउँमा ओसार्नु, नारुदा भन्छ है। त्यसपछि इप्ता
लगाउनु, कपडा,
कपडा लगाउनु भन्ने अर्थ लाग्छ। ल त्यसपछि फत्ता, फत्ता के होला त?
खोल्नु,
ओके, खोल्नु, होइन, अब फुकाल्नु,
फुकाल्नु
खोल्नु।
त्यसपछि नाथा, हिजो भनेको थिएँ मैले यो नाथा, नाथा भनेको
जन्माउनु,
जन्माउनु,
राख्नु,
जन्माउनु है, जन्माउनु होइन, राख्नु होइन, राख्नुलाई चाहिँ के हुन्छ? नोत्था हुन्छ, है, नोत्था, नोत्था है।
ए
ल फारात्था भनेको
पहेँलो हुनु कि हरियो हुनु कि हुन्छ? हरियो ल, सेतो हुनु हो कि रङको हो थाहा भएन।
यो फारात्था भनेको चाहिँ निलो है, यो निलो रङ हो, फारान्सेक भन्छ नि है, फारात्था फारे भने चाहिँ निलो भयो, निलो छ भन्ने बेला चाहिँ फारेयो गर्ने है। ल खोरुदा भनेको चाहिँ छान्नु, छान्नु।
छान्नु,
खोरथा भनेको उस्तै हुनु, उस्तै हुनु भनौँ न, त्यस्तो हुनु, उस्तो हुनु, उस्तै हुनु भनेको। ल चोत्था भनेको राम्रो हुनु। मित्ता भनेको
विश्वास गर्नु,
विश्वास गर्नु है, विश्वास गर्नु। छाप्ता भनेको समात्नु।
समात्नु,
छत्ता भनेको
छत्ता भनेको चाहिँ
छत्ता भनेको यो खियाउनु भन्छ कि खास चाहिँ यो डुङ्गाले खियाउँछ नि, डुङ्गा चलाउँदाखेरि हामीले यस्तो साइडबाट त्यो एउटा त्यो हुन्छ नि खियाउने चिज हुन्छ नि, त्यो खियाउनु भन्छ, खियाउनु। ओके ल आज तपाईँहरूको टेस्ट भयो है धेरै नै। एकछिन लाइभतिर हेर्छु ल, एकैछिन लाइभमा पनि हेर्छु। छ आयो, फसयो, नायो, फारेयो, खोल्लायो, छोआयो, मिदयो, छाबायो, छयो। एकदम राम्रो है। यो हुमकान्त लम्सालजीले एकदमै राम्रो लेख्नु भएको छ। यो IT सिंहले पनि राम्रो लेख्नु भएको छ है हाम्रो यता लाइभमा।
फेसबुक पेजबाट हो सर आउनु के अरे यो लाइभ?
फेसबुक पेजबाट लाइभ पनि भइरहेछ।
ए
तपाईँहरूको बोली सबै गइरहेछ है, लाइभ भइरहेछ, यो साउन्डहरू चाहिँ तपाईँको गइरहेछ। ओके ल अब
सर यो भिडियोहरू युट्युबमा हुँदैन?
पछि युट्युबमा राख्ने सोच चाहिँ छ होइन। मैले यो रेकर्डिङ अब यिनीहरू फेरि रेकर्डिङ गर्नुपर्ने छ, मैले पहिला रेकर्डिङ गरेको छैन, स्पेसको प्रब्लम हुन्छ भनेर। यो यही भिडियो पनि आउन सक्छ या त अरू रेकर्डिङ गरेर पनि मैले राख्न चाहिँ सक्छु है। अब अलिकति पहिला फेसबुकमा जाउँ अनि त्यसपछि युट्युबमा चाहिँ म राख्ने युट्युबमा राख्ने भन्ने हाम्रो सोच छ। युट्युब हाम्रो च्यानल पनि छ है, युवा कन्सल्टेन्सी प्राइभेट लिमिटेड भनेर नै छ, युट्युब पनि छ हाम्रो। अरू अरू चिजहरू राखिदिएको छु मैले। हुन त पहिला अर्को थियो, एउटा डिलिट गरिदिएँ मैले, पुरानो चाहिँ एउटा डिलिट गरेर अर्को नयाँ चाहिँ बनाएको छु। सब्सक्राइबरहरू कमै भए पनि हेर्नु, एकचोटि हेर्नु होला है, त्यसमा हाम्रो भिडियोहरू अरू राखिदिएको छु। ओके ल त्यसबारे हामी पछि कुरा गरौँला फेरि, युट्युबमा पछि चाहिँ आउँछ है। ल आज मेरो अलिकति टाइम क्यालकुलेसन गरेको अलिकति उ भयो आज, नत्र प्रश्नवाचक वाक्य है, हिजो मैले अर्को भनेको थियो। अब वाक्यको हाम्रो प्रकार बाँकी रहेछ है, वाक्यको प्रकार चाहिँ अब तिनवटा बाँकी छ, त्यो मध्ये आज प्रश्नवाचक पढाउँछु भनेको टाइम चाहिँ अलिकति धेरै भयो है, थकाइ पनि लागिसक्यो होला तपाईँहरूलाई।
छैन।
हजुर
पढाउँ सर, पढाउँ, केही छैन।
आज म यस्तो गर्छु, सानो यो सानो छोटकरीमा डेफिनेसन मात्र दिन्छु होइन, अनि त्यसको भोलि चाहिँ सरी भोलि चाहिँ तपाईँको त्यसको प्रयोग चाहिँ के के हुन्छ नि हाम्रो डब्लुएच क्वेसनको शब्दहरू दिएर अनि हामी सानो वाक्य चाहिँ बनाउने प्रयास गर्छौँ। ओके?
Okay sir.
नत्र आज टाइम त धेरै छैन, म हल्का भनिदिन्छु ल, हल्का यो नियम मात्र भनिदिन्छु आज चाहिँ, यसको प्रयोग चाहिँ भोलि गरौँ। ओके, ल वाक्यको प्रकार अन्तर्गत चाहिँ हाम्रो 2 नम्बरमा आयो प्रश्नवाचक वाक्य। प्रश्नवाचक वाक्य है, प्रश्नवाचक वाक्य, यसलाई इङ्ग्लिसमा इन्टेरो भन्छ कि, इन्टेरोगेटिभ सेन्टेन्स, इन्टेरोगेटिभ सेन्टेन्स है। कोरियनमा पनि एउटा थाहा पाइराख्नुहोस्, यो उइमुन यङ भन्छ। सेन्टेन्स भनेको त मुन्जाङ थाहा होला। ल प्रश्नवाचक वाक्यमा यो प्रश्नवाचक वाक्य अब हामीले एउटा चाहिँ फर्मल पोलाइट फर्म होइन, औपचारिक यो नम्र वाक्यमा पनि लागू हुन्छ भने अब अनौपचारिक नम्र वाक्य इन्फर्मल पोलाइट फर्ममा पनि लागू हुन्छ है। त्यसैले म यहाँ दुइटैको अब फर्मल यहाँ लेखिदिन्छु, सजिलो छ है। यो के गरौँ, क गरौँ है, क गरौँ। यसमा चाहिँ अब तपाईँको फर्मलमा चाहिँ के हुन्छ त, अब फर्मल पोलाइट फर्म अथवा औपचारिक है, औपचारिक नम्र वाक्य है अथवा फर्मल पोलाइट फर्म। म इङ्ग्लिसमा पनि लेखिदिन्छु, यो धेरै जसो हाम्रो इङ्ग्लिसमा भन्ने चलन भएकोले फर्मल पोलाइट फर्म है। आज अक्षर अलिकति राम्रो भएन। अब यसमा चाहिँ फर्मलमा चाहिँ त के हुन्छ त भन्दाखेरि अस्ति नै हामीले सामान्य वाक्यमा चाहिँ हामीले के गरेको थियो त, औपचारिक यो नम्र वाक्य अन्तर्गत चाहिँ हामीले सामान्य वाक्यमा चाहिँ यो भिएसटी प्लस बनिदा सुम्निदा गरेको थियौँ भने अब यसमा चाहिँ बनिका सुम्निका, यो लास्टको दालाई चाहिँ हामीले का मात्र गर्दै पुग्छ है। लास्टको दालाई का गरिदियो भने प्रश्नवाचक हुन्छ यसमा। ल भिएसटी प्लस यो बनिदाको ठाउँमा बनिका गर्ने है, बनिका गरेर क्वेसन मार्क हुन्छ है। यो अहिले लास्टमा राखिदिन्छु, बनिका अथवा भिएसटी प्लस सुम्निका है, भिएसटी प्लस बनिका सुम्निका है। अब यो त कहाँ आउँछ त थाहा छैन होइन। भिएसटीको अन्तिम अक्षरमा के यदि भोवेल इन्डिङ छ भने बनिका हुन्छ, भोवेल इन्डिङ छ भने हो कि होइन। यो अब यसो छोटकरमा लेखिदिन्छु ल। भिएसटीको अन्तिममा चाहिँ के हो त, भोवेल इन्डिङ छ भने चाहिँ बनिका हुन्छ भने कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ सुम्निका हुन्छ। तर ल फाच्छिम छ भने चाहिँ के हुन्छ त, फेरि बनिका नै हुन्छ है। यो चाहिँ थाहा होला है। भोवेल इन्डिङ अथवा ल फाच्छिम, ल फाच्छिम हुँदाखेरि चाहिँ बनिका हुन्छ र सुम्निका है। ल अब यसको प्रश्न सिम्पल के हुन्छ त, यसको चाहिँ अब बनिका भन्दा खान्छुको के हुन्छ त, खान्छौ खान्छ भन्ने जस्तै हुन्छ होइन। खानुहुन्छ गर्ने बेला चाहिँ यसको प्रयोग चाहिँ हुन्छ। ओके, ल अर्कोमा जाउँ। अब अनौपचारिक यो नम्र वाक्य है, प्रश्नवाचक अन्तर्गत चाहिँ अनौपचारिक नम्र वाक्यमा informal polite form, polite form अथवा पोलाइट सेन्टेन्स है। यहाँ अहिले फर्म मैले हिजो सेन्टेन्स लेखिदिएँ, फेरि कन्फ्युज होला फेरि। ल यो सेन्टेन्स भनेर बुझ्नुहोस् है। यो फर्म अहिले चाहिँ खासै फर्म मात्र भन्दा नि हुन्छ, हामीले सजिलो मात्र गरेको। ल यसमा चाहिँ तपाईँको के हुन्छ त, भिएसटी प्लस आयो अयो यो यो गरेर क्वेसन हुन्छ है। अब अस्ति न हाम्रो सामान्य वाक्यमा पनि हामीले यही गरेको थियौँ, भिएसटी प्लस आयो अयो यो यो गरेको थियौँ भने यसमा पनि आयो अयो यो यो हुन्छ है। र लेख्दाखेरि चाहिँ पछाडि क्वेसन मार्क हुन्छ भने बोल्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ लास्टको यो हुन्छ नि, योलाई चाहिँ अलिकति हाई टोनमा चाहिँ बोल्नुपर्छ क्या है। जस्तै अधि खायो, अधि खायो होइन, फाप मगसयो, फाप मगसयो है। यसरी लास्टमा योलाई चाहिँ अलिकति हाई टोनमा लगेर गर्नुपर्छ है।
ओके, ल अब यो बनाउँदाखेरि अब एक्जाम्पलको लागि अब खासै एक्जाम्पल त अब त्यही हो है, यो हिजो अस्तिको जस्तै हो। यसलाई खालि लास्टमा चाहिँ तपाईँको यो प्रश्नवाचक चिन्ह मात्र हुने हो। ल यसलाई चाहिँ अब घरमा अलिकति प्र्याक्टिस गर्नुहोस् है, केही भर्बहरूलाई चाहिँ बनिका सुम्निका राखेर पनि बनाउनुहोस् होइन। अब तपाईँहरूलाई शब्द आउनेहरूलाई त सजिलै छ, नआउनेहरूलाई चाहिँ अलि वाक्य बनाउनु, वाक्य चाहिँ अब भनौँ न का कसरी हुन्छ त, एउटा सानो ल मक्ताको मक्सुमनिका है, मक्सुमनिका भन्ने मात्र अलिकति के हुन्छ, म मक्सुमनिका होइन, अथवा मोसुल मक्सुमनिका, के खानुहुन्छ, के खानुहुन्छ भन्ने हुन्छ। अहिले भोलि यसको बारे चाहिँ भोलि अध्ययन गर्नेछ। अहिले चाहिँ मक्सुमनिका भन्छ खानुहुन्छ है, खानुहुन्छ। यो खामनिका भन्यो भने चाहिँ जानुहुन्छ भन्ने अर्थमा लाग्छ है, यो खानुहुन्छ जानुहुन्छ भन्ने हुन्छ। अनि अब यसैलाई इन्फर्मलमा चाहिँ के हुन्छ त, मगयो हुन्छ होइन, मगयो, खादाको खायो हुन्छ। ल अब यसको बारे थाहा हुन चाहिँ हाम्रो अब नयाँ आउने साथीहरू पनि आज धेरै रहेछ होइन, उहाँहरूले चाहिँ अगाडिको भिडियोहरू चाहिँ हेर्नु होला है। हाम्रो पेजमा भएको पेजमा सबै छ है। अब 18वटा, अब आज 19औँ भइसक्यो, सबै भिडियोहरू चाहिँ सेभ भएर बसेको छ, त्यहाँबाट चाहिँ हेर्नु होला है। त्यसमा त्यहाँबाट धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ। ल आज चाहिँ हामी अब यति नै गर्नु पर्ला। अब यसको चाहिँ प्रयोग चाहिँ भोलि यो प्रश्नवाचक शब्दहरूको चाहिँ भोलि शब्दहरू राखेर अलिकति सानो सेन्टेन्सहरू भनौँ न, सानो सेन्टेन्स चाहिँ बनाउने प्रयास गर्नेछ। ओके, यता अब लाइभतिर के भएको छ त, लाइभतिर एकछिन हेरौँ। के भएको हो भने चाहिँ केही प्रब्लम भयो जस्तो त्यसमा ट्रान्समिसनमा, तर मेरोमा चाहिँ यहाँ आइरहेको छ है, खासै अब प्रब्लम त छैन छ। खै IT Singhji र सलन तामाङजीले ओके ल आज खुसी लाग्यो है, आज जे होस् लाइभबाट पनि यसरी एन्सर आउँदाखेरि चाहिँ मलाई त खुसी लाग्यो। हिजो अस्ति अबदेखि चाहिँ हामी लाइभतिर पनि अलिकति ध्यान दिनेछु, लाइभ हेरिरहन होइन, लाइभ हेरिरहनु हुने पनि अरूलाई पनि अब यसरी सिकेको जस्तो महसुस होस्, नत्र लेक्चर सुनेको जस्तो मात्रै हुन्छ होइन। अबदेखि चाहिँ लाइभ हेरन यो भनौँ न लाइभतिर पनि मैले ध्यान दिएर त्यहाँ कमेन्टलाई हेरेर चाहिँ सही छ कि गलत छ कि तपाईँहरूलाई बताइदिनेछु है।